4-5 दिनमा तपाईँको बाटो तल छिचल्ने कुरो छ, यहाँबाट लगभग 2 किलोमिटर जति बाटो।
ओहो, त्यो त राम्रो प्रशंसा गर्नुपर्छ।
हजुर, यो प्रशंसनीय राम्रो काम छ।
राम्रो काम भएछ। ल, बिहान हामी आउँदा त्यहाँ पर अलिअलि खोस्रिँदै थियो यो त।
अब उहाँले यो हुँदै हुँदै खोलोलाई यताबाट फर्काएर तपाईँको यो भित्र भित्र बाटो तपाईँको यहाँबाट जोडेर यो ट्र्याक तलसम्म तपाईँको अब घुमाउने भन्ने तल देख्नुभयो नि अहिले तपाईँले गाउँ, त्यो रोसी पुल भएको ठाउँ, त्यहाँसम्म चाहिँ उहाँले जसरी नै जोड्ने।
हो हो, रोसी पुल। दर्शकबिन, मेरो पृष्ठभूमिमा तपाईँहरूले जुन दृश्य देखिरहनु भएको छ यो रोसी खोलाको बगर हो, रोसी खोलाले बनाएको बगर हो। यतिखेर हामी नमोबुद्ध र रोसीको सीमा क्षेत्रमा छौँ। यो पनौतीदेखि नेपाल थोकसम्मकै अवस्था यस्तै छ र यहाँबाट जति जति अगाडि बढ्छौँ त्यति त्यति विनाशका दृश्यहरू बढी देखिन्छन्। जताततै भत्किएका घरहरू, मक्किएका घरहरू, भत्किन ठिक्क परेका घरहरू, भत्किँदा भत्किँदै अलिकतिले बचेका घरहरू जुन अब बस्न लायक छैनन् र ठ्याक्क बाली उठाउने बेलाको खेत जुन बगरमा परिणत भएको छ। यस्तै यस्तै दृश्यहरू, भयानक दृश्यहरू हामी देख्छौँ। हाम्रो आँखा वरिपरि रेट्छन् र यहाँ दुईटा एक्सकाभेटरहरू निरन्तर काममा जुटिराखेका छन्। नमोबुद्ध नगरपालिकाको दृश्य हो यो। नमोबुद्ध नगरपालिकाले भने तुलनात्मक रूपले रोसी गाउँपालिकाको भन्दा काममा तदारुकता देखाएको हामी देख्न सक्छौँ। हामीले रोसीका जनप्रतिनिधि पनि भेटेका छैनौँ र यहाँ नमोबुद्धका जनप्रतिनिधि पनि भेटेका छैनौँ, तर हामीले जे देख्यौँ हिँड्दा त्यही भनेका हौँ। बिहान हामी यहाँबाट तलतिर निस्किँदै गर्दा अलिअलि सामान्य काम भएको जस्तो देखिन्थ्यो, तर अहिले मोटामोटी यहाँ खोलालाई नै उतातिर फर्काउने गरी काम भएको, धेरै प्रगति भइसकेको हामी देख्न सक्छौँ। कम्तीमा सरकारले सफलता प्राप्त गर्न सक्छ सक्दैन त्यो फरक कुरा हो, तर कम्तीमा सरकार जनतालाई दुख्दा, देशलाई दुख्दा जनतासँगै, जनताको त्यो दुखाइसँगै छ भन्ने कुराको अनुभूत हुनुपर्छ र त्यो अनुभव दिन यहाँनेरि नमोबुद्ध नगरपालिका भने केही हदसम्म सफल भएको देख्न सकिन्छ र ऊ निरन्तर काममा देखिएको छ। काम देखिनुपर्छ, काम गरेको प्रयास देखिनुपर्छ र त्यो प्रयास भने यहाँ देखिएको छ। दर्शकबिन, यहाँहरूलाई हामी नमोबुद्ध नगरपालिकाको यही बिन्दु जहाँबाट बिपी राजमार्ग भत्कियो भकुण्डे बेसीको छेउमै, यहाँबाट तलतिरका, यहाँभन्दा तल 10-15 किलोमिटरसम्मका दृश्यहरू देखाउँछौँ, त्यहाँको कष्टकर जनजीवन देखाउँछौँ, त्यहाँका प्रतिक्रियाहरू सुनाउँछौँ र त्यहाँको समग्र अवस्थाको बारेमा एक एक कुराको जानकारी दिन्छौँ। कृपया भिडियो पुरा हेर्नुहोला। सम्पूर्ण जानकारीका लागि तपाईँहरूले सम्पूर्ण हेर्नुभयो भने सरकार कहाँनिर चुक्यो, स्थानीयहरू के चाहन्छन्, के हुनुपर्ने हो, के भइराखेको छ, सम्पूर्ण कुराको ज्ञान हुन्छ र अन्यत्रको पनि यो प्रतिनिधि घटनाको रूपमा पनि हामीले यसलाई लिन सक्छौँ। स्थानीय सरकारले कसरी काम गर्छन्, प्रदेश सरकारले कसरी गर्छन्, सङ्घीय सरकारले कसरी गर्छ, तीन तहको सरकार छ हामीसँग। तीन तहको सरकारको बिचमा समन्वयको अवस्था कस्तो छ, समन्वय हुनुपर्ने हो तर समन्वय देखिएको छैन, के के छ अवस्था, त्यो सम्पूर्ण जान्नका लागि सम्पूर्ण भिडियो हेर्न अनुरोध गर्छु। बाँकी भिडियोबाट स्थानीयहरूकै कुरा, आफ्नो गन्थनभन्दा धेरै स्थानीयका कुरा, फिल्डमा जे देखियो, जे देख्यौँ हामीले त्यही देखायौँ। दर्शकबिन, यो नमोबुद्ध नगरपालिका, नमोबुद्ध नगरपालिकामा हामी बिहान यहाँबाट तलतिर जाँदै गर्दा अलिअलि काम भइराखेको जस्तो देखिन्थ्यो, तर अहिले निकै धेरै प्रगति भइसकेको छ। यही गतिमा काम हुने हो भने ट्र्याक त खुल्ला नखुल्ला आफ्नो ठाउँमा छ, तर काम देखिन्छ, काम गरेको देखिन्छ, खटेको देखिन्छ। कम्तीमा मेरो सरकार मेरा लागि खटेको छ भन्ने कुराको अनुभूति दिन सक्नुपर्छ सरकारले, र त्यो अनुभूति नमोबुद्ध नगरपालिकाले भने दिन सकेको अनुभूति भइराखेको छ। यहाँनिरको यो निरन्तरको खटाइ देख्दा। के नाम तपाईँको?
मेरो नाम यश कुमार गौतम।
यश कुमार गौतम भनेको रेस्टुरेन्ट चलाएर बस्नु भएको छ।
रेस्टुरेन्ट व्यवसाय म चाहिँ एउटा रोसी भिलेज भन्ने रेस्टुरेन्ट चलाइरहेको छु अहिले।
अब अब त सुनसान होला नि त अहिले त।
अहिले त एकदम सुनसान, हेर्नु न सडक तपाईँको सम्पूर्ण रूपमा ध्वस्तै छ, क्षति नै छ। यहाँदेखिबाट लगभग तपाईँको 28-30 किलोमिटरमा 20 किलोमिटर जति सडक त पुरै ध्वस्तै छ नेपाल चोकसम्म।
ध्वस्तै छ। हो, नेपाल चोकसम्म हो।
अब अहिले त तपाईँको व्यवसाय त पूर्ण रूपमा ठप्पै छ। अब खाद्यान्नहरूको पनि सङ्कटै छ अहिले त। अब खाद्यान्न सङ्कट, तपाईँ गाडी आइपुगेको छैन यहाँसम्म।
खाद्यान्नकै सङ्कट भयो नि। ग्राहकै आयो भने पनि, खानेहरू नै आयो भने नि दिन सक्ने अवस्था छैन।
ग्राहकै आए छैन। अहिले तपाईँको चामलहरू तपाईँको हामीसँग स्टक भएको चामल बेचिसक्यौँ। अब बाँकी एक दुईवटा बाँकी छ, त्यो आफ्नो पर्सनल युजलाई पनि चाहियो। अब बाँकी त हाम्रो सामान अब यहाँसम्म बाटो छिचल्ने कुरो थियो, अहिले आजसम्म छिचलेको छैन। हेर्नु न 4-5 दिन भयो, म पनि त्यही बाटो हेर्न जाँदैछु यहाँ कहाँसम्म बनेछ भनेर।
है, यो सजिलै छ भन्छन् होइन, कसरी सजिलै खुल्छ यो अस्थायी रुट?
यो त अलिक गाह्रै छ। त्यो नेपाल सरकारले अब विशेष रूपमा पहल गर्यो भने चाहिँ चाँडो होला, नत्र यही ठेकदारलाई दिने गर्ने गऱ्यो भने त यो बाटो तपाईँको एउटा तलको तपाईँले माम्तीमा पुल देख्नु बनाएकोलाई देख्नुभयो होला, त्यो 4-5 वर्ष अगाडिदेखि बनाउन सुरु गरेको आजसम्म छैन रेडी। अब यत्रो बाटो त जापान सरकारलाई त बनाउनु दियो भने लगभग 2 वर्षमा बनाउला यो बाटो, त्यो पनि दिनरात उसले खटरा गर्यो भने।
त्यही त
अब नेपाल सरकारले त अब खोइ मलाई त यहाँ उसले सरकारले त विश्वास लाग्दैन यो गर्छ भन्ने, चाँडो त गर्ला भन्ने मलाई विश्वास लाग्दैन।
है। यो बाटो माथिबाट त अलिअलि काम भइरहेको रहेछ।
भइरहेछ। यो हाम्रो
यो के अरे नमोबुद्ध?
यो नवबुद्धको हाम्रो मेयर साहब यहाँ कुनसाङ मामा हुनुहुन्छ, हाम्रो मामा, उहाँले चाहिँ अहिले आफ्नै विशेष रूपमा पहलमा आफै लागि परेर उहाँले दुईवटा स्काभेटर यहाँ अनि हो नवबुद्धले, यो नवबुद्धको सिमाना हजुरको यो र मेरो होटलभन्दा तल एउटा तपाईँले त्यो गाउँ देख्नुभयो नि तल, अलिकति तल त्यो घुमाउने भन्ने ठाउँ, त्यहाँभन्दा उता उहाँको सिमाना पर्छ नवबुद्धको।
नमोबुद्धले चाहिँ गरिराखेको छ है।
उहाँले चाहिँ म मेरो सिमानासम्म दसैँ अगाडिसम्म चाहिँ जसरी पनि गाडी चलाउँछु भन्ने उद्देश्यका साथ यो काम अगाडि बढ्नु भएको छ कुनसाङ लामा मेयर नवबुद्धको।
रोसीको सरकार त हरायो भन्दैछन् फेरि रोसीवासीले।
रोसीको सरकार त अब अहिले आउन बाटो छ, सायद उहाँहरूलाई अब बाटो नभएर नै होला धुलखेलतिर हुनुहुन्छ उहाँहरू हुन चाहिँ। यहाँ चासो त राखिरहनु भएको छ। विशेष रूपमा अब हाम्रो माननीय तीर्थ लामा दाई हुनुहुन्छ, उहाँले चाहिँ उहाँले एकदम विशेष पहल अस्ति पनि तपाईँको चाहिँ नि धेरै राहतमा कुदिरहनु भएको छ, उहाँ धेरै नै एकदम लागि पर्नु भएको छ, उहाँको धेरै पहल छ ठुलो उहाँको।
ए तीर्थ लामा।
अब माथि
नै फेरि यहाँका जनता भन्दैछन् हामीलाई राहत होइन बाटो चाहियो भन्दैछन् क्या।
हो विशेष त बाटो बिजुली पानी चाहियो पहिला त,
बाटो, बिजुली, पानी, पानीको नि मुहानहरू भयो अरे।
पानीको मुहानहरू सबै सुकेको छ
ए यहाँ त राम्रो काम भयो त। ल हेर्नुहोस् त, बिहान हामी आउँदा खासै थिएन, अहिले त राम्रै भएछ त है।
अहिले त राम्रै छ काम। तपाईँको उहाँको उद्देश्य नै अब 4-5 दिनमा तपाईँको बाटो तल छिचल्ने कुरो छ, यहाँबाट लगभग 2 किलोमिटर जति बाटो।
ओहो, त्यो त राम्रो, प्रशंसा गर्नुपर्छ, राम्रो काम भएछ ल।
हजुर यो प्रशंसनीय राम्रो काम भयो।
बिहान हामी आउँदा त्यहाँ पर अलिअलि खोस्रिँदै थियो यो त।
अब उहाँले यो हुँदै हुँदै खोलोलाई यताबाट फर्काएर तपाईँको यो भित्र भित्र बाटो तपाईँको यहाँबाट जोडेर यो ट्र्याक तलसम्म तपाईँको अब घुमाउने भन्ने तल देख्नुभयो नि अहिले तपाईँले गाउँ, त्यो रोसी पुल भएको ठाउँ, त्यहाँसम्म चाहिँ उहाँले जसरी नै जोड्ने उहाँको
हो हो, रोसी पुल, ए रोसी पुल, रोसी पुलसम्म।
इच्छा छ अहिले यो दसैँ अगाडि रोसी पुलसम्म उहाँको पर्छ वडा त्यहाँसम्म नवबुद्धकै, अनि त्यहाँसम्म चाहिँ उहाँले आफ्नो वडासम्म चाहिँ म दसैँसम्म जसरी खुलाउँछु भनेर लागि पर्नु भएको छ।
ठिक छ, हस् धन्यवाद, हामी लाग्यौँ।